ल साथीभाइहरू, म चाहिँ फाड्नु थालेँ यहाँ। डोमा फाड्नु थालेको, पानी झर्ला जस्तो छ त फेरि। थालबटको धुँदो रहेछ, थालबटको।
बिजी एकदम।
हेलो गाइस, हेलो। सेल्फी स्टिकबाट बनाउँदैछु है त। माथितिर जानु पर्यो। हाई गाइस, गुड मर्निङ सबैजनालाई, गुड मर्निङ है त। Welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ। म चाहिँ आज चाहिँ काममा गएन र घरमै छु भन्नु पर्यो। आज चाहिँ मेरै आफ्नै काम निजा गर्नुपर्ने छ। के हो काम भनेपछि चाहिँ तपाईँलाई फेरि डाउट हुन्छ होला, यसले आज पनि यो काम देखाउँदैन यसलाई भने। आज चाहिँ मेरो निजा गुवा छ फाड्नुपर्ने, गुवाको फेद। सो त्यो फाड्नु जाँदैछु है त। आमा चाहिँ अघि जानुभयो, म चाहिँ यहाँ अलिअलि बिस्तारै जाँदैछु। खुट्टाहरू सबै घाउहरू भएको छ, हातहरू तपाईँलाई हिजो देखाइहालेँ, खुट्टा पनि यहाँ यस्तो भएको छ, यहाँ खुट्टा पिल्छेर यतापट्टि पनि त्यस्तै भइरहेछ यहाँ है। केही छैन है, दुःख गर्नुपर्छ, सुख त सुखको दिन आउँछ होला एक दिन न एक दिन भनेर कुरेर बसेको छु साथीभाइहरू। तपाईँहरू पनि हार्डवर्क गर्नुहोला, दुःख गर्नुहोला, दुःखको फल एक दिन न एक दिन त हुन्छै होला जस्तो लाग्छ मलाई पनि है। सो त्यही भन्दै म चाहिँ दुःख गर्दैछु साथीभाइहरू। यहाँ अब गम्बुट सम्बुट लाएर जानुपर्ने हुन्छ गुवा फाड्नुको लागि। सो के कस्तो हुन्छ है त, गुवाको यो चाहिँ पर छ बारी चाहिँ, मेरो अर्को चाहिँ फाँडिसकेको छ नि त सानो चाहिँ। सो अब ठुल्ठुलो भएको त्यो फेद भन्दा पनि जङ्गल थुप्रो छ नि त, त्यसलाई चाहिँ फाड्नुपर्ने हुन्छ। त्यस्तो साथीभाइहरू है, अब गाउँमा आएको बेलामा अलिअलि सफाहरू गरिराख्यो भने चाहिँ राम्रो हुन्छ नि त, घरिघरि आउनु पाइँदैन है। सो त्यही कारणले गर्दाखेरि आज चाहिँ फाड्नु जानु पऱ्यो भनेर। अघि बिहानसम्म त पानी पऱ्यो, अहिले यस्तै 12 भइसक्यो टाइम। केही छैन, अब ठिकै छ। मौसम पनि घाम पनि लागेको छैन, पानी पनि आएको छैन अहिले चाहिँ। त्यही कारणले चाहिँ म चाहिँ फाड्नु अहिले जानु आँटेको छु है त। सिक्कल कता छ कुनि। सो let's see है, आजको ब्लग पनि स्टार्ट भइसकेको छ। हिजोको ब्लग हेरेको छैन भने हेर्नु होला है। र हिजो चाहिँ हामी काममा जान्छु जान्छु भनेर काम पनि तपाईँलाई देखाउनु पाएन, तर पनि मैले छोटो भिडियो राखेको छु लास्टमा है। जस्ट राति अलिअलि बनाएको थियो। त्यही हो साथीभाइहरू, अब यहाँदेखि उता के हुन्छ सबैजनाले लास्टसम्म हेर्नु होला है। र अहिले चाहिँ ठिक्कैको भइरहेछ, गरम पनि त्यति भएको छैन। त्यही छ, भातसात खाएर अब चाहिँ लागेँ म चाहिँ साथीभाइहरू है, गुवा फाड्नुको लागि। यस गाइस, यस, यस, मेरो ड्रेसअप भइसकेको छ है त। Normal, I mean regular dress अस्ति। सो अब म चाहिँ फाइनली गुवा फाड्नु जाँदैछु, जाँदैछु, जाँदैछु म त नि त सिक्कल बोकेर। यस्तै छ, गाउँमा आएपछि सिक्कल पक्रिनुपर्छ, तबल सबै कुरा पक्रेर काममा पनि हिँड्नुपर्छ, गर्नु पनि पर्छ, सबै कुरा गर्नुपर्छ है साथीभाइहरू, नत्र भने चाहिँ फेरि। ल गाइस, लागेँ म चाहिँ सिक्कल बोकेर। छम छम टाढा छम छम हे छम छम। किरा उतार्नु परेछ हौ मरा, लाइटमा आउँछ अन्त यत्रो यत्रो किरा। छम छम नाचिदेऊ निहुरेर भने जस्तो कि कहाँ निहुरिनु त्यस्तो। सो उतापट्टि छ मेरो गुवा चाहिँ है। सो गुवा फाड्नु जाँदैछु साथीभाइहरू। अन्त मेरो अस्ति रोपेको गुवा चाहिँ कुन चाहिँ हो भने तपाईँहरूलाई, आइ आइ आइ, काम त गर्नै मन लागेको छैन नि हौ, तर पनि अब के गर्नु, गर्नै पर्छ। इस, यिनीहरू है मेरो गुवा चाहिँ यहाँ जुन चाहिँ यो चिल्लो चिल्लो चाहिँ सब मेरो गुवा हो। यो काँला पनि मेरै जस्तो लागेको थियो, थपेको छैन, यस्तै छ। इस, म चाहिँ माथिदेखि डोमा रोप्नु चाहिँ, यो रोप्नु चाहिँ आएको है। डोमा रोप्नु अब जागिने होला, जागिन्छ होला साथीभाइहरू होइन। ऊ तलदेखि नै हो, तलदेखि यस्तो चाहिँ मेरो हो साथीभाइहरू। अन्त उतापट्टिको चाहिँ माइला दाजुको, माइला दाजुको त ठुल्ठुलो भएछ, मेरो चाहिँ किन यत्रो यत्रो भनेको नि। अब मेरो पनि हुन्छ नि त, यो भयो भने त म त करोडपति हुन्छु होला है, करोडपति। डोमा यो ठुल्ठुलो भएपछि, यत्रो यत्रो भएपछि त यसलाई अब अलिकति त्यो फाड्नुहरू पर्दैन नि त, ठुल्ठुलो जङ्गलहरू आउँदा पनि। ए वाउ, आमामामा, यहाँ हाम्रो डिके बाङ्गा ऊ चाहिँ हुन्दुना खस्नुभयो है। आमा कता फाड्दैछ, यतापट्टि मेरो ठुल्ठुलो छ नि। आमामामा, यो चाहिँ बाङ्गेछ, केले बाङ्गाएको नि, हात्तीले बङ्गाएको कि मान्छेले बङ्गाएको त्यो त पत्तो भएन। दोमा कहिले फलेर चाहिँ यहाँ दाना बेचेर चाहिँ पैसा कमाउँ भनेको, खै कहिले फल्ने फल्ने हो।
टिपिराखेको छ, त्यो हप्ता दिनमा अब वरिपरि त्यो शिरीषहरू पनि काटेन रहेछ।
कहाँ हो? उति जति हो उति। ल साथीभाइहरू, म चाहिँ फाड्नु थालेँ यहाँ दोमा फाड्नु थालेको, पानी झर्ला जस्तो छ त फेरि। हेत्तेरिका, साह्रो छ जिन्दगी। यहाँ पनि यो पनि मेरै हो कि, तर थप्नु पर्ने छ, पातला छ यहाँनिर, अझै थप्नुपर्ने हुन्छ 100 गाछ जति। ल अहिले भरे भेटौँ, अहिले फाड्नु पर्यो है। यही हो दोमाबारी, यस्तो छ है त। पानी पर्नु थालिहाल्यो, पानी पऱ्यो है पानी। सो गाइस, फाइनली फाइनली फाडिसक्यो, मेरो भाग चाहिँ चुक्तै गरेँ है। अनि यहाँ रोप्नुको लागि पनि फाडिराखेँ, अनि यस घरको मुनितिर पनि चिल्लो बनाइराखेँ। अब घरमा कोही छैन नि त, आमा पनि डाला बस्छ, त्यो कारणले गर्दाखेरि चाहिँ घर वरिपरि पनि चिल्लो बनाइराखेँ, यतातिर फाडिराखेँ, अन्त यो लाइन पनि फाडिराखेँ। सो त्यस्तै छ साथीभाइहरू, पानी परिरहेछ त्यसर पनि देखि देखि। सो सबै यस्तो भए त म मेरो यहाँ यो चाहिँ मेरो पाक पर्छ नि त, यसले त फल्ने फुलेछ त हौ। ओहो, यस्तो छ है साथीभाइहरू, हत्तु भयो। अब चाहिँ फ्रेस भएर एकछिन रेस्ट गर्छु। आमामामा, तिर्खा लागेर मान्छे। यस गाइस, यस यस, यो चाहिँ दबाई छिट्ने मेसिन हो, बोकेर जाँदैछु। यहाँ माथि छिट्नु लिएको थिएछ अस्ति हो, दबाई नहुनु कारणले चाहिँ फर्काएर फेरि लाँदैछु पर देवादेमाहरूको। दोमा गाइस, दोमा, वाउ वाउ नाइस यार। ए अस्ति एक टिप चाहिँ टिपेर लग्यो, I mean एक टिप भन्दा पनि अब एक सालमा एकताल हुन्छ नि त। सो फुल्नु थालिहालेको छ। यस्तो छ नजरा साथीभाइहरू है, पानी परिरहेछ, पानी यस्तो हुन्छ सिकसिक लाग्दो साथीभाइहरू, पानी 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 साह्रै नराम्रो साला। यताबाट जानुपर्ने हुन्छ है त। आजको दिनभरि के कस्तो भयो सबै देखाउँछु। अब यता पुगेर आया साला यस्तो हुन्छ कि म माथि पनि जानुपर्ने हुन्छ बुम दिदीकोमा। हेरौँ साथीभाइहरू है। यहाँ आएको छु है म चाहिँ देवादेमाको घरमा, देवादेमाको घरमा आएको छु। यहाँ देवादेमा मात्रै हुनुहुन्छ घरमा चाहिँ। के बनाउँदै हौ देवा?
माटोको डोयो बनाएको।
ए।
हिजो बजार गएको, धन्नै मऱ्यो पानीले। आम्माम।
खोला त अनि?
यति लौरो टेकेर त
त्यही पाँच पल्लेबाट नै?
हो। आउँदा आउँदा अलिक घटेछ हौ।
हैट।
जाँदा चाहिँ त्यति लौरो बिना त नसक्ने। लौरो यहीँबाट काटेर लगेर।
हैत्तेरिका। माथि त निकै यतै सोरेर ल्याएछ।
खै।
हेलो गाइस, हेलो। ल अब चाहिँ म चाहिँ फेरि माथि बुम नानाकोतिर जानु पर्यो, के काम छ त्यहाँ माथि। के भयो त, पल्टेछ त हौ भन्नु। नुहाएको कि क्या हो?
अँ, बागजोडाको सल्लेको लहराको थियो।
सो अब म चाहिँ त्यहाँ माथि जान्छु, तपाईँहरूलाई पनि देखाउँदै देखाउँदै। त्यो बाँस काटिराख्नु पर्थ्यो नि, पाइप गाँस्ने भने। सबै दुख्यो खुट्टाहरू।
उँभो गएको?
ए कुकिज खै मिठाई दिनु, नानीलाई मिठाई पनि लगिदिनु पर्यो। वाउ गाइस, अब चाहिँ यहाँ सेल्फी स्टिकबाट बनाउँदैछु है त। माथितिर जानु पर्यो बुम दिदीकोमा केही सामान ल्याउनु भन्दा पनि हिजो छाता छोडेको थिएँ कि, सो त्यो ल्याउनुको लागि जाँदैछु है। यस्तै छ पछाडिपट्टि गुवाको घाँस है। यहाँ चाहिँ रोड, फार्म रोड।
है साथीभाइहरू। अनि हाम्रो यहाँ मुनि पनि एकजना हाम्रो कोपा कोमाको घर छ है त, तर जुगा छ र छैन होला। ऊ तल तल नै हो। एकै नजरमा माया बस्यो है, लुकी छुपी हेरिदिनलाई भने जस्तो। साथीभाइहरू, यहाँ जुङ्गा काट्ने चाहिँ बिर्सेछ ल्याउनु। जुङ्गा यति लामो भइरहेछ हौ, दारी लामो भएछ, दारी लामो। त्यहाँ देवाकोमा अघि म गएको। अनि यहाँ मेरो घर है, यस्तै छ। अनि यहाँ माथिको चाहिँ मेरो जमिन हो, एकदमै झोडीघारी। दोमा रोप्नुपर्ने, यता पनि खै छैन हौ साथीभाइहरू दोमा। अब नेक्स्ट इयर होला है, नेक्स्ट इयरले रोप्नुपर्छ। फमरोडमा जङ्गल यस्तो पलाएको छ है साथीभाइहरू, जङ्गल। फमरोड कहिले फाड्नुपर्ने हो। यहाँ माथि हो बुमदिजी घर चाहिँ, माथि। मैले मिठाई ल्याएको थियो हिजो। सो यो मिठाई चाहिँ नानीहरू छ नि त्यहाँ माथि, सो लगिदिँदैछु। एउटा चाहिँ आमालाई दियो, सो अर्को चाहिँ यहाँ नानीहरूलाई लाँदैछु। ओके ओके, यहाँबाट चाहिँ बाटो चढ्नुपर्ने चाहिँ सर र बोरिङ हो गाउँमा आउनु पनि सुन्न, खालि किरा फटेङ्ग्राको आवाज मात्रै सुन्छ है। किरा फटेङ्ग्रा ट्याँ मात्रै के छ यस्तो जिन्दगी। ए भाले भाले कुखुराको भालेले। हाम्रो नाना के गर्दैछ हौ? म त भिडियो बनाउँदै आएको है यहाँ।
भिडियो नबना है, यहाँ हान्दै उठ्दो।
ए, थालबटको धुँदो रहेछ, थालबटको।
बिजी एकदम।
बिजी रहेछ, बिजी। या मिठाई। हेलो। भेनारो काम भयो अरे आज कि के भयो? या खानु ल। के गरेको भित्र? नमस्ते गर्नु त, दुईटा हातले नमस्ते गर्नु न। साहेब राम्रै?
ठिकै भन्नुभयो।
हो र, हाम्रो साहेब पनि रहेछ यहाँनिर। अनि कान्छो त कान्छो। अनि यतै हो अहिले? यतै हो?
गाउँमै।
ए।
कामै मिलेको छैन।
आमा, ए, कुमार चाहिँ कता छ?
घरमै छ।
यतै छ कोपा? ए। लु।
किन हो?
लु, के छ भन्नेहरू हाम्रो गाउँको बारेमा? छैन नि?
भन्नु त केही छैन।
हो।
आरामै।
उसको, तपाईँको नाम चाहिँ जुद्धवीर नि? जुद्धवीर। कोमा चाहिँ घरमै छ नि?
घरमै छ।
कोपा चाहिँ सुके?
बगान फाँड्नु गएको छ।
ए, ठिकै छ, ठिकै छ। अन्त
खोर्सानीहरू पनि छ भने त्यो खोर्सानीहरू यो दिउँसो टिप्नु जाने भनेर गएको छ।
ए।
हिजो अस्तिको दिन गएको होला, शुक्रबारको दिन गएको।
अहिले कामहरू चाहिँ के छ गाउँतिर?
गाउँतिर खै, गऱ्यो भने त काम त खोज्दैन मान्छे त। काम छैन, म त अहिले त्यस्तैको बसिरहेको छु, खायो, घुम्यो, डुल्यो, त्यस्तै।
त्यस्तै नि? ठिकै छ।
त्यहाँ साइबोकै माल दाजुको 2-3 दिन, 3-4 दिन कति काम गऱ्यो होला।
ए।
त्यहाँदेखि पञ्चेको एक दिन गरिदिएँ। त्यहाँदेखि छैन, अहिले आरामै छ।
ठिकै छ, ठिकै छ, गर्नुपर्छ अब गाउँ बस्तीमा हो, गर्नै पर्यो।
को नि भोलिदेखि बा तल दोकान गर्छु फेरि।
ए।
तर भेनाले टोइलेटको लागि मिस्त्री चाहियो अरे कि तलपट्टि दोकानै रहेछ।
रासन बङ्गा? ए। ठिक छ, ठिक छ, गर्नै पर्यो नि गाउँ बस्तीमा।
हाजिरै दिन्छु, आइज न हौ भाइ, म मिस्त्री पाइनँ भन्छ।
ल गाइस, ल है साथीभाइहरू, म चाहिँ फर्केँ है। के भन्छ, चियासा खाएँ। यहाँ त्यो खासमा छाता ल्याउनु गएको, छाता चाहिँ मामाले काममा लगेछ। सो त्यो बाँसको ब्याम्बो हुन्छ नि, ब्याम्बो सुट, बाँसको तामा भनिन्छ लोकली। सो त्यो नानाले अलिकति पठायो, त्यो लगेर जाँदैछु साथीभाइहरू। वाक्कै यस्तै भयो है आजको दिनभरि। मेरो आजको डे चाहिँ यस्तो भयो भन्नु पऱ्यो है। उता यता अलिअलि घुम्दै, अघि देवाकोमा, अहिले यता गाउँमा त अब गएर चाहिँ एकदम भक्कै रेस्ट गर्छु, स्वाट्टै रेस्ट गर्छु है र म रेस्ट गर्छु। हात खुट्टा सबै दुखेको छ। सो आजको भिडियोबाट पनि बिदा चाहन्छु साथीभाइहरू। यहाँदेखिको त बनाउनु सक्दिनँ जस्तो लाग्यो। अब म गएर सुत्छु, रात पनि परिसकेको छ। सो सी you next भ्लगमा है त। सो के कस्तो लाग्छ तपाईँहरूको इच्छा अनुसार कमेन्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला है। मन परे, नमन परे एउटा एउटा लाइक चाहिँ दिनु होला है भन्दै, अनि जति सक्छ तपाईँहरूले सेयर पनि गर्नु सक्छ है। So bye bye, see you, अनि टेक केयर है त। Okay, bye bye guys.